दर्शकवृन्द, अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ घुम्दै न्युज अनलाइन टिभी। अब केही छिनमा नै हाम्रो लामा गुरु यस गुम्बाको नयाँ बनिरहेको बौद्ध स्तूपाको अनावरण तथा वाङ अभिषेकको कार्यक्रममा उहाँ पाल्नुहुँदैछ। श्रद्धालु भक्तजनहरू सम्पूर्ण यस गुम्बाको दायाँ बायाँतर्फ लागेर स्वागतको निम्ति गुरुजनको अहिले गुम्बाभित्र प्रस्थान हुने कार्यक्रम भइरहेको छ र वरिपरि श्रद्धालु भक्तजन तथा अन्य लामा गुरुहरूले अति नै विशिष्ट कक्षबाट स्वागत गरेर भित्री भागमा प्रवेश गराइरहनु भएको छ। हामी देख्न सक्छौँ यहाँ बाहिर लामबद्ध भएर श्रद्धालु भक्तजनहरूले आफआफ्नै तरिकाले श्रद्धा भक्त गरिरहेको हामी देख्न सक्छौँ। झापाको शिवसतासी नगरपालिका वडा नम्बर 11 झिलझिले स्थित टासी धर्गेलिङ बौद्ध गुम्बामा आज भव्यताका साथ वाङ कार्यक्रम तथा मणि छोर्तेन अर्थात् बौद्ध स्तूपाको अनावरण कार्यक्रम समापन गरियो। सो वाङ अभिषेक तथा बौद्ध स्तूपा अनावरण कार्यक्रममा प्रमुख अतिथि लामा गुरु 3 अवतारी रिम्पोछे क्याब्जे बोकरज्यू आउनुभएको थियो भने साथमा खेन्पो, लोपेन र लामा गुरुहरूको विशेष उपस्थिति रहेको थियो। लामा गुरु रिम्पोछे अहिले गुम्बाको भित्री कक्षामा प्रस्थान गरी सक्नुभएको छ र उहाँले विशिष्ट आसनमा आसन ग्रहण पनि गरिसक्नुभएको छ। उहाँले पहिलो चरणमा केवल लामाहरूलाई मात्र दर्शन दिने उहाँले जानकारी भएअनुसार अहिले लामाहरू मात्र उहाँलाई दर्शनको निम्ति लामबद्ध भएर दर्शन गरिरहेको हामी देख्न सक्छौँ। यसपछि उहाँले श्रद्धालु भक्तजनहरूलाई पालै पालो गरेर दर्शन दिने पनि उहाँले वचनबद्ध दिइसक्नु भएको छ। आजको कार्यक्रमको मुख्य आकर्षण भनेको नै अहिले हामीले देखिरहेको बौद्ध स्तूपा मणि छोर्तेनको अनावरण कार्यक्रम रहेको छ। यही बौद्ध स्तूपा अर्थात् मणि छोर्तेनको अनावरणको निम्ति नै हाम्रो 3 अवतारी लामा गुरु रिम्पोछेज्यू यस झिलझिले स्थित आउनुभएको हो। साथमा यस अनावरण कार्यक्रमको साथसाथै उहाँले सम्पूर्ण भक्तजनहरूलाई वाङ अभिषेक आशीर्वाद दिने कार्यक्रम पनि राख्नुभएको हो। यस अति नै आकर्षक बौद्ध स्तूपा आज केही छिनमा नै, केही बेरमा नै हाम्रो रिम्पोछे लामा गुरुज्यूले अनावरण गर्नुहुनेछ। स्वर्गीय आफ्नो पिताश्री लामा दलु मोक्तानज्यूको स्मृति तथा सम्झनामा उहाँको छोरा डाचोम लामा मोक्तानज्यूले यो स्मृति बौद्ध स्तूपा निर्माण गर्नुभएको थियो। यसैलाई कार्यक्रमको मुख्य केन्द्रबिन्दु बनाएर आजको यो बौद्ध स्तूपा मणि छोर्तेनको अनावरण कार्यक्रम पनि भएको र उहाँले आफ्नो पिताश्रीको सम्झना र स्मृतिमा उहाँले आज यहाँ पाल्नुभएको सम्पूर्ण लामा गुरु तथा भक्तजनहरूलाई चिया, नास्ता तथा भोजनको पनि राम्रो व्यवस्था गर्नुभएको थियो।
अब 1 बजे समयदेखि उता हुन गइरहेको वाङमा यत्रतत्र कतै पनि नअल्मलिएर यही गुम्बाको परिसरभित्र नै रहनु हुनेछ।
आजको यस कार्यक्रममा पूर्वको विभिन्न स्थानबाट श्रद्धालु भक्तजनहरूको बाक्लो उपस्थिति रहेको थियो। आजको प्रचण्ड गर्मीले भक्तजनहरूलाई निकै गाह्रो पारेको थियो, तर पनि भक्तजनहरूले धैर्य धारण गरेर श्रद्धेय धर्मगुरुबाट वाङ अभिषेक लिएरै फर्किएको हामीले पायौँ। श्रद्धेय लामा गुरुज्यूले आजको यस वाङ अभिषेक कार्यक्रममा सम्पूर्ण भक्तजनहरूलाई वाङ अभिषेक दिइरहेको हामी देखिरहेका छौँ। आजको यस प्रचण्ड गर्मीमा पनि श्रद्धालु भक्तजनहरूको घुइँचो देख्दाखेरि हामी आफै नै अचम्भित भएका छौँ। धर्ममा आस्था राख्नुहुने सम्पूर्ण बौद्धमार्गी श्रद्धालु भक्तजनहरूलाई म कोटी कोटी प्रणाम पनि भन्न चाहन्छु। यसरी नै आज मैले भित्री कक्षको यो दृश्यलाई यहाँहरू सामु राखिरहेका छौँ। अब भित्री कक्षमा यहाँहरू देख्न सक्नुहुनेछ, यति धेरै घुइँचो भएर, लामबद्ध भएर, अति नै अनुशासित ढङ्गबाट उहाँहरू रिम्पोछेज्यूको वाङ अभिषेक थाक्नको निम्ति, वाङ अभिषेक लिनको निम्ति, आशीर्वाद लिनको निम्ति, आयुवृद्धिको वाङ लिनको निम्ति उहाँहरू लामबद्ध भएर बसेको हामी देख्न सक्छौँ। श्रद्धालु भक्तजनहरूले वाङ अभिषेक लिइसकेपछि उहाँहरूलाई एउटा छोक अर्थात् प्रसादको पोको पनि दिने गरेको हामीले देखिरहेका छौँ। अझै पनि हामीले श्रद्धालु भक्तजनहरू बाहिरी कक्षमा सयौंको सङ्ख्यामा देखिरहेका छौँ। उहाँहरू वाङ अभिषेकको पर्खाइमा, उहाँहरू आशीर्वादको पर्खाइमा, उहाँहरू आयुवृद्धिको आशीर्वादको पर्खाइमा घाम पानी केही नभनी पर्खाइमा बसिरहेको हामी देखिरहेका छौँ। हौस् त श्रद्धालु भक्तजनहरू, अब हामी पनि यहाँहरूबाट बिदा हुने अनुमति माग्दै बिदा हुनु चाहन्छौँ। यहाँहरूको दिन शुभ रहोस्, यहाँहरूले आशीर्वाद मिलुन्, यहाँहरूको आयु वृद्धि होस् भन्दै बाई बाई, लासो फ्याफुला।